सूचीमा राखेर
आशै।
नाम्जे आइपुग्यो।
उताको चाहिँ उयो होला है।
हिट हुन्छ क्या कोठाको।
त्यसलाई चाहिँ तपाईँले
कार्तिक मङ्सिरतिर चाहिँ मजाले देखिन्छ।
धजेर हामीले चाहिँ बल्ल बल्ल अलिअलि हुँदो रहेछ भने उसको आउनुहोस् न, त्यो खोल्दैन रहेछ।
2-3 दिन, 3-4 दिनसम्म ए दिनमा आउँछ। विराटनगरदेखि धरान, पथरीदेखि आउँछ। त्यही हो। खाने उनीहरूले के के खान्छ त्यो पकाएर दिन्छु। उनीहरूले के के खानु रुचाउँछ त्यही पकाएर दिन्छु।
डिमान्ड अनुसार बनाइदिने।
त्यही हो।
हालिदिनु न, त्यो चाहिँ
अलिअलि अब पैसाहरू आउँछ, त्यही नै।
फाइदै हुन्छ।
आम्दानी बढ्यो नि त।
आम्दानी अलिअलि आउँछ।
जस्तो यो होमस्टे सुरु गर्नलाई तपाईँलाई कति खर्च लाग्यो, लागत कति लाग्यो?
यो बनाउनु लाग्यो होला 1 लाख, 1 लाख जति लाग्यो होला।
हजुर।
1 लाख अलिक काट्यो होला। अब सिमन्टीहरू यो सब सिमन्टीहरू फेरि कम्ता महँगो महँगो
लुगाफाटो किन्नु पऱ्यो होइन,
रडहरू।
के केमा खर्च गर्नुभयो तपाईँले होमस्टेकै लागि?
लुगाफाटाहरू
यही हो बस्ने अनि यो टोयलेट बाथरुम।
अनि
टोयलेट बाथरुम चाहिँ होमस्टेकै लागि बनाउनु भयो?
बन्ना ओछ्याना
तपाईँ आफू बस्नको लागि, आफ्नो लागि चाहिँ चाहिन्न थियो?
छैन, आफ्नो लागि त यतै थियो कोठाहरू।
हाल्ने देल इलाम निराकार जिवातामा देल।
हजुर।
अब यसको सिमेन्टको काम छ कि छैन यसमा?
ए एनटिबी।
हजुर, संसारी होमस्टे अनि गाउँ सबै जग्गामा खोजिसक्नु अनि केही कुराले पर्यटन बोर्डबाट
मगरको मात्रै नभए
यसरी हेर्ने भने हो, यसरी हेरेर चाहिँ तल माथि देखिन्छ भने हो। जुन यहाँको जुन जनजातिहरू भएको ठाउँ होइन, जनजाति बसेको ठाउँ र जनजातिको जुन पर्यटकहरूलाई सेवा सत्कार गर्ने र उहाँहरूलाई सम्मान गर्ने जुन सामिप्यता देखाइएको छ त्यसको एउटा आधार हो। र त्यस पछाडि यो जुन आत्मा बस्ने घर जो हामी यही ठाउँमा उभिरहेका छौँ, आत्मा बस्ने घर अथवा आत्मा हेरिने ठाउँ को एउटा आधार हो भने यहाँको जनजातिमध्ये हामी मगर समुदायको एउटा कल्चर छ हुर्रा नाच र मारुनी नाच, र यिनैको आधारमा पनि अलिकति यो विश्वको 12औं मध्ये 8औंमा पर्न सफल भएको र सिएनएनले हाइलाइट गरेको भन्ने कुरा जनविश्वास छ। तर्फ अब यहाँ बाटो जुन खानेपानी र यो बत्ती र सञ्चारको सुविधा भइसके पछाडि अहिले जुन यही आत्मा बस्ने घरमा आउनको लागि बाटोहरू बनाउँदैछौँ पर्यटन बोर्डबाट सहयोगमा, त्यस्तै टोयलेटहरू बनाउँदैछौँ र यहाँ चौताराहरू बनाउँदैछौँ, बस्ने छहारीसहितको बनाउँदैछौँ। र बाँकी अब पर्यटकहरू आउँदाखेरि एक दुई दिन दुई चार दिन बस्नको लागि होमस्टेहरू सञ्चालन गर्दैछौँ। होमस्टेको पनि केही बनाउने जुन होमस्टेको लागि पर्यटकलाई चाहिने सुविधायुक्त सानो सानो घरहरू बनाउँदैछौँ, त्यसमा टोयलेट, बाथरुम र सरसफाइको कुराहरूलाई ध्यान दिँदैछौँ। परिवर्तन भइरहन्छ, एकछिनमा यहाँ घाम लाग्छ, एकछिनमा बादल आउँछ र पानी पनि पर्न सक्छ र त्यसले गर्दा यहाँ क्लाइमेट एकदम चेन्ज भइरहन्छ।
अपेक्षा के छ यसलाई अब अझ?
हामी विश्वास पनि राख्न चाहन्छौँ र हामी माग पनि गर्न चाहन्छौँ। हामीले यो जुन नेपाल सरकारसँग अथवा विशेष गरी पर्यटक सम्बन्धी र पर्यटन बोर्ड अथवा हामी पर्यटन बोर्ड अन्तर्गत होटल एसोसिएसन र हामी यहाँको समुदायहरू नाम्जेमा बसोबास गर्ने जुन यसमा विकासमा लाग्ने समुदायहरू र हामी अन्य गाविसहरू पनि डाँडा बजार, राजरानी लगायतका गाविसहरू मिलेर एकीकृत विकास योजनाहरू माग गर्न चाहन्छौँ र त्यो अन्तर्गत हामीलाई यहाँ योजना आई अरू धेरै सम्पन्न गर्नको लागि, धेरै पर्यटक ल्याउनको लागि पूर्वाधारहरू होस् भन्न चाहन्छौँ हामी। यो सिएनएनमा हाइलाइट भइसकेपछि हाम्रो नाम्चेको विषयमा समस्या थुप्रै छ। अब पूर्वाधारहरू अझै पनि धेरै गर्न बाँकी छ पर्यटकलाई ल्याउनको लागि, पर्यटकलाई प्रोभाइड गर्नको लागि, पर्यटकलाई कसरी आउन आकर्षित गर्नको लागि, उहाँहरूलाई जाउँ यो ठाउँमा बसौँ बसौँ भन्ने आधार बनाउनको लागि हामीले गर्न धेरै कामहरू बाँकी छ। हामीले त्यो।
अनि यसमा त्यो कागतीको बिरुवाहरू पनि छ, मुला।
सन्तोष यादव, नेपाल टेलिभिजन, धनकुटा, नाम्चे भन्ज्याङ।